अहिले तुलसीपुरको बजारमा छौँ। हामी कहाँ जाँदैछौँ भनेपछि तुलसीपुरको आँखा हस्पिटल रक्षा चौक जाँदैछौँ। यहाँबाट यो बाटो चाहिँ सल्यान रोड हो। यहाँबाट तुलसीपुरको व्यस्त बजारबाट हामी सल्यान रोड भएर आँखा हस्पिटल जाँदैछौँ। र यो बाटो सल्यान पनि जान्छ, यही बाटो भएर सल्यान जान्छ। र यो सल्यान जाने गाडी यहाँ सामान सबै राख्दैछ, लोड हुँदैछ। र यो बाटो भएर हामी आँखा हस्पिटल जाँदैछौँ। आज आँखा चेकअपको लागि भनेर हामी हस्पिटल जाँदैछौँ। यो बाटो अहिले पिच भइसकेको रहेछ। धेरै वर्ष भयो म यहाँ नआएको, यो बाटो नहिँडेको। अहिले लगभग 15 वर्षको अन्तरालमा यो बाटोबाट म आँखा हस्पिटल जाँदैछु। पहिला यो बाटो पिच थिएन, ग्राभेल थियो। र यो बाटोबाट धेरै पटक हिँडिएको थियो, पहिला पैदल पनि हिँडिएको थियो। सल्यान जाने रोड हो यो। रक्षा चौक जाँदा पहिला ट्याक्सीहरू चल्थे, अहिले ट्याक्सीहरू घटेछन्, ट्याक्सीहरू चल्दैनन्, अटोहरू चलिरहेको छन्। यो बाटो भएर आँखा हस्पिटल रक्षा चौक जाँदैछौँ आज हामी यहाँबाट आँखा चेकअपको लागि। र यो लेफ्ट साइडको बाटो चाहिँ सल्यान जाने रोड हो भने यो राइट साइडको हामी गइरहेको बाटो चाहिँ आँखा हस्पिटल रक्षा चौकको आँखा हस्पिटल जाने बाटो हो। र अब हामी आइपुग्न आँटेको छौँ आँखा हस्पिटल। अब केही क्षणमा हामी आँखा हस्पिटल आइपुग्छौँ। यो गेट चाहिँ आँखा हस्पिटलको गेट हो। आज हामी अलि बिहानै आएका छौँ, अलि चाँडै नै पालो पाइन्छ कि भनेर र चाँडै फर्किनु पर्ने भएको कारणले अलि बिहानै आएका छौँ। र बिहानै आएको कारणले गर्दा यहाँ बिरामीको सङ्ख्या खासै देखिएन। अहिले 9-10 बजीतिर बिरामीको सङ्ख्या बढ्दै जान्छ, बिरामीको भिडभाड हुन्छ। कति सुन्दर शान्त ठाउँ छ यो हस्पिटल। यो लामो लाइन चाहिँ पुरानोको नाम दर्ता गर्ने ठाउँ भने यो छोटो दुईटा लाइन राइट साइडको चाहिँ नयाँको नाम दर्ता गर्ने ठाउँ हो। यहाँ हामीले नाम लेखाएर, नाम दर्ता गरेर लेखाएर हामी यहाँबाट चेकअपको लागि भित्र जान्छौँ।